यो वर्षको मौद्रिक नीति सार्वजनिक, बैंक दर र नीतिगत दर घट्यो। वैदेशिक रोजगारीमा जानलाई बिना धितो ऋण, कृषि उपजको धितोमा समेत ऋण पाउने उद्घोष। निर्माण व्यवसायमा आएको शिथिलतालाई पुनर्स्थापनाका लागि राष्ट्र बैंकद्वारा विभिन्न व्यवस्थाहरू सार्वजनिक। व्यवसायहरूलाई प्रभाव भएको कर्जाको साँवाब्याज तिर्ने अवधि 5 महिना थप। र मौद्रिक नीति सन्तुलित र सकारात्मक आएको भन्दै बैंकर्स र निजी क्षेत्रद्वारा स्वागत। नीतिले बैंकको कर्जा विस्तारलाई सहयोग गरी अर्थतन्त्रलाई चलायमान बनाउने विश्वास। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्ण लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिने उद्घोष गर्दै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ।
राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार काठमाडौँमा एक समारोहबीच 54 पृष्ठ लामो मौद्रिक नीति सार्वजनिक गर्नुभयो। नीतिमा ब्याङ्क दर र नीतिगत दर घटाइएको छ। ब्याजदर करिडोरको माथिल्लो सीमाको ब्याङ्क दरलाई 7%बाट झारेर 6.5% र नीतिगत दर 5.5%बाट 5% कायम गरिएको छ। ब्याजदर कोरिडोरको तल्लो सीमाको रूपमा रहेको 3%को निक्षेप सङ्कलन दरलाई भने यथावत राखिएको छ। ब्याङ्क दरमा स्थायी तरलता सुविधा प्रदान हुने व्यवस्थालाई निरन्तरता दिँदै स्थायी तरलता उपलब्ध हुने शर्तहरूलाई लचिलो बनाइने छ भने ब्याङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ।
ब्याजदर कोरिडोरको सीमाको ब्याङ्क दरलाई 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट 5% कायम गरिएको छ। ब्याजदर कोरिडोरको तल्लो सीमाको रूपमा रहेको 3%को निक्षेप सङ्कलन दरलाई यथावत राखिएको छ। ब्याङ्क दरमा स्थायी तरलता सुविधा प्रदान हुने व्यवस्थालाई निरन्तरता दिँदै स्थायी तरलता उपलब्ध हुने शर्तहरूलाई थप लचिलो बनाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद मौद्रिक अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ।
राष्ट्र बैंकले नीतिमा निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी उक्त अवधिपछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्था मिलाइने पनि उल्लेख गरेको छ। यस्तै चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोका राख्ने लगायतका व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशनमा पुनरावलोकन गरिने पनि जनाएको छ। राष्ट्र बैंकले चालु पुँजी कर्जा मार्गदर्शन लागू गर्ने समयावधि 1 वर्षका लागि थप गरेको छ। विगत 2 वर्षमा अर्थतन्त्रमा देखिएको शिथिलताको अवस्थामा न्यून कर्जा प्रवाहको स्थितिलाई दृष्टिगत गरी चालु पुँजी कर्जा मार्गदर्शनमा उल्लेखित भेरिएन्स एनालाइसिस गरी कर्जा समायोजन गर्नुपर्ने व्यवस्थालाई 2082 साउन 1 गतेबाट लागू हुने गरी समयावधि थप गर्ने उल्लेख छ। राष्ट्र बैंकले लघु, घरेलु, साना एवं मझौला उद्यमको लागि तोकिएको 1 करोडको सीमालाई पुनरावलोकन गर्ने समेत उद्घोष गरेको छ।
चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने व्यवस्था लगायतका व्यवस्था परिमार्जन गरी विद्यमान कर्जा सूचना र कालो सूची सम्बन्धी निर्देशनमा आवश्यक पुनरावलोकन गरिने। विगत 2 वर्षमा अर्थतन्त्रमा देखिएको शिथिलताको अवस्थामा न्यून कर्जा प्रवाहको स्थितिलाई दृष्टिगत गरी देहाय बमोजिमको व्यवस्था गरिनेछ। चालु पुँजी कर्जा मार्गदर्शनमा उल्लेखित भेरिएन्स एनालाइसिस गरी कर्जा समायोजन गर्नुपर्ने व्यवस्थालाई 2082 श्रावण 1 गतेदेखि लागू हुने समय गरी समयावधि थप गरिने। लघु, घरेलु, साना एवं मझौला उद्यमको लागि तोकिएको रु 1 करोडको सीमालाई पुनरावलोकन गरिने।
राष्ट्र बैंकले पुँजी कोष सहजताका लागि केही नयाँ नीतिगत व्यवस्था पनि गरेको छ। पुँजी कोषका उपकरणहरू तथा नयाँ उपकरण प्रयोगलाई प्रोत्साहन गर्ने, असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने, कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने, विद्यमान आरआरपीको सीमालाई 2 करोडबाट बढाएर अधिकतम रु 2 करोड 50 लाख कायम गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाले टायर 2 क्यापिटल गणना गर्दा क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 का व्यवस्थाको अधीनमा रही कुल पुँजी कोष प्राथमिक पुँजी कोषको दोब्बरभन्दा बढी नहुने गरी रेगुलेटरी रिजर्भमा रहेका उपयुक्त रिजर्भ रकमहरूलाई टियर 2 क्यापिटलको रूपमा गणना गर्न सकिने व्यवस्था गर्ने र यी व्यवस्थाहरूबाट वित्तीय प्रणालीमा पर्ने असरलाई नियमित अनुगमन गर्ने व्यवस्था पनि गरेको छ।
बैंक तथा वित्तीय संस्थाहरूको पुँजी कोषमा परेको दबावलाई दृष्टिगत गर्दै तथा मौद्रिक नीति र समष्टिगत नियामकीय व्यवस्थाहरूबीच थप सामञ्जस्यता ल्याउने अभिप्रायले आर्थिक वर्ष 2081-82 को लागि देहाय बमोजिमको व्यवस्था गरिनेछ। क. पुँजी कोषका उपकरणहरू तथा नयाँ उपकरणहरू प्रयोगलाई प्रोत्साहन गर्ने। ख. असल कर्जामा गर्नुपर्ने विद्यमान 1.2% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने। कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने। विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई रु 2 करोडबाट बढाएर अधिकतम रु 2 करोड 50 लाख कायम गर्ने। बैंक तथा वित्तीय संस्थाले टियर 2 क्यापिटल गणना गर्दा क्यापिटल एडेक्वेसी फ्रेमवर्क 2015 का व्यवस्थाहरूको अधीनमा रही कुल पुँजी कोष प्राथमिक पुँजी कोषको दोब्बरभन्दा बढी नहुने गरी रेगुलेटरी रिजर्भमा रहेका उपयुक्त रिजर्भ रकमहरूलाई टियर 2 क्यापिटलको रूपमा गणना गर्न सकिने व्यवस्था गर्ने। उपरोक्त क देखि ङ सम्मका व्यवस्थाहरूबाट वित्तीय प्रणालीमा पर्ने असरलाई नियमित रूपमा अनुगमन गरिने।
राष्ट्र बैंकले बचत तथा ऋण सहकारी संस्थाको नियमन तथा सुपरिवेक्षणका लागि छुट्टै संयन्त्रको निर्माणका लागि आवश्यक कानुन बनाउन नेपाल सरकारसँग समन्वय गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूको 2081 असार मसान्तसम्मको अवधिमा पाकेको ब्याज 2081 साउन मसान्तसम्ममा प्राप्त भएमा विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 2080-81 मा आम्दानी बाँध्न पाउने व्यवस्था समेत गरेको छ। राष्ट्र बैंकले सेयर धितो कर्जामा लगाएको 20 करोडको सीमा खारेज पनि गरेको छ।
धितोपत्र बजारमा बैंक तथा वित्तीय संस्थाहरूबाट हुने प्रत्यक्ष ऋण लगानीलाई क्रमशः कम गर्दै मार्जिन ट्रेडिङको अवधारणालाई प्रोत्साहन गर्ने अभिप्रायले नेपाल राष्ट्र बैंकले हालसम्म 34 धितोपत्र दलाल कम्पनीहरूलाई सहमति प्रदान गरिसकेको छ। मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिरहेको परिस्थितिमा पुँजी बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि बैंक तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम रु 20 करोडको सीमा खारेज गरिनेछ।
राष्ट्र बैंकले चालु आर्थिक वर्षमा सरकारले लिएको 6% आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गर्ने जनाएको छ। आर्थिक वर्ष 2081-82 को लागि विस्तृत मुद्रा प्रदायको वृद्धिदर 12% र निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धिदर 12.5% सम्म रहने प्रक्षेपण गरेको छ। मुद्रास्फीतिलाई 5% को हाराहारीमा राख्ने गरी मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गर्ने, कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको छ। यस्तै भारित औसत अन्तर ब्याङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा यथावत राख्दै स्वचालित र नियममा आधारित खुला बजार कारोबार सञ्चालन मार्फत यसलाई नीतिगत दरकै हाराहारीमा कायम गर्ने पनि उल्लेख छ।
अबदेखि वैदेशिक रोजगारीमा जानेले बिना धितो ऋण पाउने भएका छन्।
शुक्रबार नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था गर्ने उद्घोष गरेको छ। तर ब्याङ्क खातामा रेमिट्यान्स पठाउने सुनिश्चितताका आधारमा मात्रै बिना धितो ऋण पाउनेछन्। राष्ट्र बैंकले कृषि उपजको धितोमा समेत सहज रूपमा कर्जा प्रवाह हुने व्यवस्था पनि गरेको छ। यस्तै ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई नवप्रवर्तनमा प्रवाह गर्न प्रोत्साहन गर्ने नीतिमा लिएको छ। यी व्यवस्थाहरू सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्यमा पनि उल्लेख गरेको थियो। राष्ट्र बैंकले व्यावसायिक शिक्षा तथा अन्य आन्तरिक रूपमा अध्ययन गर्ने चिकित्सा, इन्जिनियरिङ, सूचना प्रविधि, एकाउन्टिङ जस्ता व्यावहारिक शिक्षा आर्जनको लागि ऋण उपलब्ध गराउन सरकारले लिएको नीति तथा कार्यक्रमको आधारमा आवश्यक सहजीकरण गर्ने उद्घोष पनि गरेको छ।
व्यावसायिक शिक्षा तथा अन्य आन्तरिक रूपमा अध्ययन गर्ने चिकित्सा, इन्जिनियरिङ, सूचना प्रविधि, एकाउन्टिङ जस्ता व्यावहारिक शिक्षा आर्जनको लागि ऋण उपलब्ध गराउन नेपाल सरकारले लिएको नीति तथा कार्यक्रमको आधारमा आवश्यक सहजीकरण गरिनेछ।
यस्तै समस्याग्रस्त सहकारीका सञ्चालक र एकाघरको परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षणमा 5 लाखसम्मका बचतकर्ता सदस्यको रकम फिर्ता गर्ने व्यवस्था कार्यान्वयनको लागि सरकारलाई सहजीकरण गर्ने पनि जनाएको छ। साथै बजेट वक्तव्यमा उल्लेख भए अनुसार युवामा उद्यमशीलता प्रवर्धन गर्न कर्जाको सहज र सरल पहुँच पुर्याउन सहजीकरण गर्ने पनि जनाएको छ।
बचत तथा ऋण सहकारी संस्थाहरूको नियमन र सुपरिवेक्षणका लागि छुट्टै संयन्त्रको निर्माणका लागि आवश्यक कानुन बनाउन नेपाल सरकारसँग समन्वय गरिनेछ।
राष्ट्र ब्याङ्कले लघुवित्त वित्तीय संस्थाहरू तथा तिनका शाखाहरू बीचको मर्जर तथा प्राप्तिलाई प्रोत्साहित गर्ने, लघुवित्त वित्तीय संस्थाको सेवा सम्बन्धमा रहेका गुनासोको सम्बोधन गर्दै ग्राहक हित संरक्षण गर्न अन्तर्राष्ट्रिय असल अभ्यास समेतका आधारमा ग्राहक हित संरक्षणलाई प्राथमिकतामा राखी आवश्यक नियामकीय व्यवस्था गर्ने, लघुवित्त वित्तीय संस्थाहरूले कर्जामा लिने ब्याजदर तथा सेवा शुल्क सम्बन्धी नियामकीय व्यवस्थामा समसामयिक पुनरावलोकन गर्ने, परिस्थितिवश ऋण तिर्न नसकेका लघुवित्तका ग्राहकलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गर्ने, कुनै निश्चित प्रदेश वा क्षेत्रमा आफ्नो कार्यक्षेत्र सीमित राखी कार्य गर्ने लघुवित्त वित्तीय संस्थालाई प्रोत्साहन गर्न थप व्यवस्था मिलाउने र राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त सम्पूर्ण लघुवित्त वित्तीय संस्थाहरूमा NRFS लागू गर्न आवश्यक व्यवस्था गर्ने नीति पनि लिएको छ।
नेपाल राष्ट्र बैंकले निर्माण व्यवसायमा आएको शिथिलतालाई पुनर्स्थापनाका लागि विभिन्न व्यवस्थाहरू सार्वजनिक गरेको छ।
शुक्रबार चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कले निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी निर्माण व्यवसायहरूलाई प्रवाह भएको कर्जाको सावा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गरेको हो। यस्तै निर्माण व्यवसायहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा समावेश नगर्ने, निर्माण व्यवसायको लागि लिइने ब्याङ्किङ सुविधा तथा कर्जाहरूमध्ये वासलात बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने, निर्माण व्यवसायहरूको जमानतहरू दाबी भई सिर्जना भएको कर्जामा आर्थिक वर्ष 2081-82 का लागि ऋण सिर्जना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था कायम गर्ने, जोइन्ट भेन्चर जेबीमा संलग्न कुनै पनि जेबी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेबी पार्टनरको ब्याङ्किङ काम कारबाहीमा असर नपर्ने व्यवस्था गरेको छ।
निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनको लागि देहाय बमोजिमको व्यवस्था गरिएको छ। क. निर्माण व्यवसायीहरूलाई प्रवाह भएको कर्जाको सावा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने। निर्माण व्यवसायहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा राख्ने समावेश नगर्ने। निर्माण व्यवसायको लागि लिने ब्याङ्किङ सुविधा तथा कर्जाहरूमध्ये बासलात बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने। निर्माण व्यवसायीहरूको जमानतहरू दाबी भई सृजना भएको कर्जामा आर्थिक वर्ष 2081-82 को लागि ऋण सृजना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था गर्ने। जोइन्ट भेन्चरमा संलग्न कुनै पनि जेबी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेबी पार्टनरहरूको ब्याङ्किङ काम कारबाहीमा असर नपर्ने व्यवस्था गर्ने।
यस्तै सरकारबाट निर्माण कार्यको म्याद नवीकरण भएमा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रदान भएको जमानत समेत नवीकरण हुन सक्ने व्यवस्था समेत गरेको छ।
मौद्रिक नीति सन्तुलित आएको भन्दै बैंकर्सहरू र निजी क्षेत्र दुवैले स्वागत गरेका छन्। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक पश्चात बैंकर्स र निजी क्षेत्रले अर्थतन्त्रको पछिल्लो अवस्थालाई आधार बनाएर राष्ट्र बैंकले सन्तुलित मौद्रिक नीति ल्याएको भन्दै स्वागत गरेका हुन्। वित्तीय क्षेत्र सहजताको लागि बैंकरले आशा गरे जस्तो मौद्रिक नीति नपाए पनि समग्रमा सन्तुलित र सहज मौद्रिक नीति आएको बैंकर्सहरूको भनाइ छ। यस्तै मौद्रिक नीतिले बैंकको कर्जा विस्तारलाई सहयोग गरी अर्थतन्त्रलाई चलायमान बनाउन पनि योगदान गर्ने पनि जनाएका छन्। उनीहरूले मौद्रिक नीतिले कर्जा विस्तारलाई सहयोग पुर्याउने सङ्केत गरेको पनि बताएका छन्।
अहिले जुन खालको अर्थतन्त्रको स्लोडाउनको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति एनपिए बढ्ने खालको अवस्था थियो, त्यहाँनिर अलिक प्रोभिजनिङहरू बढिरहेको थियो, ब्याङ्कको प्रफिटेबिलिटीमा अलिक इस्यु भइरहेको थियो। त्यसलाई चाहिँ एड्रेस गर्नको लागि स्पेसली यो क्यापिटल एडिक्वेसीको कुरामा चाहिँ फ्रेमवर्कलाई पनि रिभिजन गर्ने इन्टरनेसनल स्ट्यान्डर्डमा भन्ने कुरा पनि गरिएको छ र केही इन्स्ट्रुमेन्टहरूको थ्रुबाट चाहिँ जस्तो रेगुलेटरी पोर्टफोलियोलाई 2 करोडबाट 2.5 करोडसम्म बनाउने कुरा भएको छ। त्यस्तै गरी रेगुलेटरी रिजर्भमा भएको 50%लाई टियर 2 क्यापिटलमा गर्ने भन्ने कुरा भएको छ र सँगसँगै अब अहिले आएर चाहिँ यो प्रोभिजनिङ पनि गुड लोनको रिक्वायरमेन्ट चाहिँ 1.2बाट 1.1 गर्ने भनिएको छ। त्यसमा चाहिँ अलिकति हाम्रो एक्सपेक्टेसन अलिक बढी थियो, तैपनि 10% घट्दाखेरि त्यसले पनि केही लेभलमा चाहिँ सपोर्ट गर्ने कुरा त्यहाँनिर भयो। र त्यो सँगसँगै अब केही प्रावधानहरू थिए जसले गर्दाखेरि चाहिँ अलिकति ब्याङ्कहरूको एनपिए जस्तो त्यो 6 महिनासम्म चाहिँ एनपिए भइसकेपछि चाहिँ त्यो एनपिए क्याटेगोरीमै राख्नुपर्ने भन्ने थियो, त्यसलाई चाहिँ अहिले ल्याएर वाच लिस्टको क्याटेगोरीमै राख्दाखेरि एउटा त त्यो व्यवसायीहरूलाई पनि अर्को कुनै नयाँ ठाउँमा जानलाई पनि सजिलो भयो र त्यसलाई चाहिँ अहिले ब्याड लोन भनेर नगर्दाखेरि त्यसले केही सपोर्ट गर्ला।
यो मौद्रिक नीति हामीले हेऱ्यौँ भने एकदमै ब्यालेन्स वेमा आएको छ। यसले एउटा कर्जाको चाहिँ विस्तारलाई हैन अगाडि बढाउने यसले पूर्ण रूपमा सङ्केत दिइसकेको अवस्था छ र यसले अलिकति यो ब्याङ्कहरूको यो केही कुराहरूमा चाहिँ अलिकति खुकुलो बनाएको अवस्था छ। कर्जाको विस्तारले गर्दाखेरि फेरि यो मूल्यमा चाप नपरोस् भन्ने त्यहाँ चाहिँ त्यो कतिपय कुराहरू हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। त्यसले गर्दाखेरि यो समग्र रूपमा हेर्दाखेरि एकदम यो ब्यालेन्स रूपमा आएको छ। अब यो लघुवित्त क्षेत्रको चाहिँ कुरा गर्ने हो भने लघुवित्त क्षेत्रको कुरा गर्दाखेरि यो हामीले सर्वप्रथम त एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु नेपाल राष्ट्र ब्याङ्कको परिवारलाई, जुन यो मौद्रिक नीति आएको छ यो असाध्यै चाहिँ एउटा चाहिँ यो माइक्रो फाइनेन्सलाई अझै सहजीकरण गर्ने गरी ग्राहकहरूलाई सहजीकरण गर्ने गरी आएको छ। हामीले पहिलो बुन्दामा हेऱ्यौँ भने त्यहाँ मर्जरका कुराहरूलाई प्रोत्साहन गर्ने कुराहरू छ र इभेन त्यो मर्जरको कुरामा चाहिँ दुईवटा कुरा आएको छ। एउटा चाहिँ इन्स्टिट्युसनको मर्जर, संस्थागत मर्जर, अर्को चाहिँ शाखाको मर्जर। त्यो चाहिँ असाध्यै चाहिँ त्यो चाहिँ जरुरी थियो, आवश्यकता छ। त्यसकारण यो असाध्यै राम्रो कुरा आएको छ।
यता उद्योगी व्यवसायीहरूले पनि राष्ट्र बैंकले कर्जा विस्तारलाई सहज बनाउने गरी सकारात्मक मौद्रिक नीति ल्याएको धारणा राखेका छन्। उनीहरूले मौद्रिक नीतिले निजी क्षेत्रले दिएका सुझावलाई थोरै भए पनि सम्बोधन गर्न खोजेको देखिएको उल्लेख गर्दै नीतिमा व्यवस्था भए अनुसार नै सर्कुलरमा आउन आवश्यक रहेको पनि बताएका छन्।
ओभरअल एक्टिभिटीलाई नै भन्नाले एउटा असर पारिराखेको चाहिँ अवस्था थियो। त्यो कुरालाई चाहिँ जुन अब अलिकति मौद्रिक नीतिले सम्बोधन गर्न खोजेको चाहिँ कुराहरू चाहिँ देखियो। अर्को चाहिँ यो जुन हामीहरूले चाहिँ अब कतिपय असल कर्जाको चाहिँ कुराहरू पनि भन्नाले जस्तोलाई चाहिँ भन्नाले 6 महिनापछि मात्र चाहिँ असल कर्जाको रूपमा जुन पैसा तिरेपछि पनि हुने जुन व्यवस्था थियो त्यो चिजहरू पनि वास्तवमा हामीहरूले भन्नाले सुझावहरू चाहिँ दिएको थियौँ। मलाई लाग्छ कतिपय चिजहरू अलि जुन एउटा मार्केटमा चाहिँ अलिकति भन्नाले चाहिँ कर्जा एक्सपान्सन चाहिँ हुने र अलि डिमान्ड क्रिएट गर्ने चाहिँ हिसाबको चाहिँ हामीहरूको सुझावहरू चाहिँ भन्नाले चाहिँ थियो। त्यो सुझावहरू चाहिँ अब भन्नाले यो उसको हिसाबमा अब संक्षिप्तमा सुरुमा चाहिँ हेर्दाखेरि यो चाहिँ सम्बोधन गर्न खोजेको चाहिँ देखिएको चाहिँ छ। डेफिनेटली कतिपय चिजहरू मौद्रिक नीतिमा आएर चाहिँ जस्तो सर्कुलर चाहिँ आउँदाखेरि चाहिँ सर्कुलरमा चाहिँ भन्नाले त्यो मौद्रिक नीतिको चाहिँ ऊ अनुसार चाहिँ अब आउँदाखेरि त्यो चिज चाहिँ भन्नाले एक्ज्याक्टली रिफ्लेक्ट चाहिँ हुन्छ। सपोज अब सर्कुलर आउँदाखेरि अलिकति चाहिँ ऊ चाहिँ भयो भने त्यो भन्नाले आएपछि मात्र चाहिँ हुने भयो हुनाले ओभरअलमा चाहिँ भन्नाले पोजिटिभ हिसाबको चाहिँ देखिन्छ।
उद्योगी व्यवसायीहरूले अस्थिर सरकार र नीतिको कारण निजी क्षेत्रको मनोबल कमजोर भएको भन्दै मौद्रिक नीतिले गरेका व्यवस्थाले थोरै मनोबल माथि उठ्न मद्दत पुग्ने धारणा पनि राखेका छन्। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता रकम असुली गर्ने अडान राखेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङको बेला आम उपभोक्तालाई अँध्यारोमा राखी 6वटा उद्योगमा सस्तोमा दिएको उल्लेख गर्दै त्यसलाई असुली गर्ने अडान राख्नुभएको हो। शुक्रबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले बिना बिल सो लाइनको बक्यौता रकम असुली गर्न खोजिएको भन्ने भनाइ पनि सत्य नभएको दावी गर्नुभयो। रेकर्डेड विद्युतमा प्रिमियम जोडेर ती उद्योगहरूमा बिल पठाएकाले त्यसमा बिल थिएन भन्ने कुरा सत्य नभएको प्रबन्ध निर्देशक घिसिङको भनाइ थियो। उहाँले लोडसेडिङको बेला आम उपभोक्तालाई प्रति युनिट विद्युत 13 रुपैयाँ हुँदा पनि उद्योगका लागि 8.5% मात्रै मूल्य तोकिएको स्मरण गराउनुभयो।
अलिकति डेडिकेटेड र ट्रङ्क लाइनमा को जुन लोड सेडिङको बेलामा हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ। केही समय हामीले लोड सेडिङ घटाउने गरेर यो हेटौँडा डिजेल प्लान्ट 10 मेगावाट पनि चलाएका थियौँ। त्यो इम्पोर्ट गर्ने कस्ट बढेको पनि होला, डिजेल प्लान्टको कस्ट बढेको पनि होला, तर डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो, प्रिमियम चार्ज मात्रै लगाएको हो। हाम्रो बिलै थिएन, बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो। त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो। त्यो भएको हुनाले यसलाई चाहिँ हामी उठाउनुपर्छ।
प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले दक्षिण एसियामा भुटान बाहेक नेपालको विद्युत सबैभन्दा सस्तो भएको जानकारी पनि दिनुभयो। उहाँले आफूले प्राधिकरणको नेतृत्व लिएपछि हालसम्म करिब 25% विद्युत महसुल घटाएको र करिब 25 लाख सर्वसाधारणलाई निशुल्क विद्युत उपभोग गर्ने अवस्था बनाएको दावी समेत गर्नुभयो।
नेपालको विद्युतको प्राइस यो रिजनको भुटान बाहेक यो रिजनको सबभन्दा सस्तो विद्युत हो, सबभन्दा सस्तो विद्युत हो। 8 रुपियाँ 8.5 रुपियाँमा आजको दिनमा अहिले उद्योगीहरूलाई हामीले 4 रुपियाँ 75 पैसामा रातभरि दिइरहेछौँ। मेरै 5 रुपियाँ पर्छ, रातभरि 4 रुपियाँ 75 पैसा मात्रै उहाँहरूलाई रेट दिइरहेछु। मैले इन्डिया बेच्यो भने रातभरिमा मलाई 10 रुपियाँ आइसकेको हुन्छ, उहाँहरूलाई दिइरहेछौँ 4 रुपियाँ 75 पैसामा। वर्षभरिमा उहाँलाई यति सस्तो विद्युत दिइरहेछौँ र टोटल एभरेजमा उहाँहरूलाई 9 रुपियाँको एभरेजमा आउँछ। यहाँ नेपालमा उद्योगीको साथीहरूले भन्दा हाम्रो पब्लिक कन्ज्युमरले बढी तिरिरहेछ। त्यो भएको हुनाले नेपालको विद्युत सस्तो छ। यसमा म आएपछि 3 चोटि विद्युतको प्राइस घटाएको छ। नेपालमा कुनै पनि कमोडिटी छैन जसको प्राइस अहिलेसम्म घटेर गएको छ। पहिला जुन 72 सालमा जुन प्राइस थियो, के अरे 74-75तिर एउटा घट्यो, 15% घट्यो, त्यसपछि 76तिर 5%, अस्ति लास्ट इयरतिर त्योभन्दा अगाडि वर्षमा 5%, 25% प्राइस घटेको छ। र 25% प्राइस घटाएर पनि करिब 25 लाख ग्राहक, गाउँ गाउँका ग्राहकले फ्रीमा विद्युत बालिरहेछ।
यस्तै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले प्राधिकरणले आफूले आर्जन गरेको नाफा पनि विद्युतको ट्रान्समिसन लाइन लगायतको पूर्वाधार निर्माणमा खर्च गरेको स्पष्टीकरण पनि दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सरकारले आगामी 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युतीकरण गरिसक्ने लक्ष्य लिएको बताउनु भएको छ। मन्त्री खड्काले सरकारको सो लक्ष्य प्राप्तिका लागि सहयोग गर्नुपर्ने सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालले आफ्नो 20औं स्थापना दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री खड्काले मुलुकको विद्युत विकासको क्षेत्रमा सरकार निजी क्षेत्र मिलेर काम गर्नुपरेमा जोड दिँदै निजी क्षेत्रको समस्या समाधान हुने गरी आफूले काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। विद्युत विकासलाई आफूले नजिकबाट निहालिरहेकाले काम गर्न सहज हुने उल्लेख गर्दै त्यसका लागि साथ दिन पनि निजी क्षेत्र लगायत सम्बद्ध सबै पक्षलाई आह्वान गर्नुभयो।
म धेरै कुरा गर्न चाहन्न, म धेरै त भन्दिनँ, यस क्षेत्रको केही विषयवस्तु नजिकबाटै जान्दछु। त्यसकारणले मुलुकमा काम गर्न यो मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा अलि बढी सजिलो हुन्छ भन्ने लागेको छ। तर म एक्लैले गर्ने होइन, यो तपाईँहरू जस्तो अनुभवी व्यक्तित्वहरू, विज्ञ साथीहरू, कर्मचारीहरूको साथमै बसेर लामो अनुभव छ तपाईँहरूसँग मभन्दा, त्यो अनुभवहरूलाई एक ठाउँमा राखेर मुलुकलाई कस्तो योगदान दिन सकिन्छ भन्ने कुरामा चिन्तित भएर काम गर्ने मेरो लक्ष्य छ, इच्छा छ। त्यसमा यहाँहरूको पनि साथ सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु।
त्यस अवसरमा ऊर्जा मन्त्री खड्काले सशस्त्र द्वन्द्वकालको कठिन अवस्थामा पनि समुदायमा विद्युतीकरणको काम गरेको भन्दै समुदायमा आधारित विद्युतीकरण सम्बन्धी सङ्घ संस्थाप्रति आभार समेत व्यक्त गर्नुभयो। मुलुक सङ्घीय संरचनामा गएपछि गठन भएको कोशी प्रदेशमा 550 किलोमिटर सडक कालोपत्रे भएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयमा आयोजित वार्षिक प्रगति समीक्षा कार्यक्रममा प्रदेशभर 550 किलोमिटर सडक कालोपत्रे भएको जानकारी दिएको हो। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले आर्थिक वर्ष 2075-76 यता हालसम्म प्रदेशका 14 जिल्लाका सदरमुकामसम्म पहुँच पुग्ने गरी सडक निर्माण गरिसकेको जनाएको छ। मन्त्रालयले आर्थिक वर्ष 2080-81मा 126 किलोमिटर सडक कालोपत्रे गरेको छ। त्यसभन्दा अघिल्लो आर्थिक वर्षमा 206 किलोमिटर सडक पिच गरेको मन्त्रालयले आर्थिक वर्ष 2078-79मा 98, 2077-78मा 40, 2076-77मा 52 र 2075-76मा 26 किलोमिटर सडक कालोपत्रे गरिएको मन्त्रालयका सचिव अशोक कुमार शाहले बताउनुभयो।
हामीले पुराना सडकहरूलाई धेरैजसो पहिलो वर्षमा सुरु गरेको, पहिलो र दोस्रो वर्षमा सुरु गरेको बहुवर्षीयहरू कम्प्लिट भइसकेको अवस्था छ लगभग सबै भन्ने वर्षेनी हामी बहुवर्षीयहरू थप्दै आएर हामीले चाहिँ काम गर्ने गरेका छौँ। त्यो हिसाबले हेर्दै गर्दाखेरि हामीले 6 वर्षमा करिब 500 किलोमिटरभन्दा बढी कालोपत्रे सडकहरू निर्माण गरिसकेको छ प्रदेश सरकारले भने झोलुङ्गे पुल करिब 100वटा, त्यसै गरी 40वटा पक्की पुल अहिलेसम्म सम्पन्न गरिसकेको छ।
6 वर्षको अवधिमा मन्त्रालयले 1413 किलोमिटर ग्राभेल सडक निर्माण गरेको छ भने 384 किलोमिटर ट्र्याक खोलेको छ। बहुवर्षीय सडक अन्तर्गत 28वटा सडकको काम सकिएकोमा यो आर्थिक वर्षमा 12वटा सडक निर्माण भएको छ। प्रदेशभर पछिल्लो 6 वर्षको समयमा 88वटा मोटरेबल पुल र 200वटा झुलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। वार्षिक प्रगति समीक्षा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा कोशी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री गणेश उप्रेतीले सडक सञ्जालसहित बहुवर्षीय आयोजनाहरू बजेट अनुरूप थपेर समयमै सम्पन्न गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो।
मेरो चाहिँ प्रस्ताव के छ, मैले सुरुदेखि नै मुख्यमन्त्री अर्थमन्त्रीलाई म आएदेखि नै भनिरहेको छु कि जतिवटा जस दायित्व बढ्छ भन्ने डरले बहुवर्षीय आयोजनाहरू हामीले नबनाउने हो भने हामीले गर्ने चाहिँ के त यो मन्त्रालयका कर्मचारीहरूले यो चाहिँ यहाँको सम्पूर्ण टिमले गर्ने चाहिँ के हो त? यो त प्राविधिक मन्त्रालय हो, उसलाई त सर्भिस हामीले दिन जरुरी छ। भनेपछि जतिवटा आयोजना, जति अङ्क, जति पैसा बराबरको जतिवटा आयोजनाहरू सकिन्छन् त्यति पैसा र त्यतिवटा आयोजना थप्नुपर्छ हामीले, चाहे त्यो पुलमा होस्, चाहे सडकमा होस्, चाहे चाहिँ अन्य चाहिँ ठाउँहरूमा भवनमा होस्। भनेपछि यो स्पिरिट हामीले प्रदेश यो सरकारले चाहिँ लिनुपर्छ भन्ने कुरा मैले चाहिँ दरबारी लबिङ गरिरहेको छु। तपाईँको यो हामीले आफ्नो ठाउँबाट यो विषय चाहिँ गर्नुपर्छ।
आर्थिक वर्ष 2080-81मा मन्त्रालयले 122वटा सामुदायिक र 27वटा सरकारी भवन निर्माणको काम सम्पन्न गरेको छ भने 16वटा एकीकृत बस्ती विकास र जनता आवास कार्यक्रम अन्तर्गत 1024वटा घर बनाएको छ। 6वटा पार्क, एउटा बस पार्क, 2वटा भ्यू टावर निर्माणको काम सम्पन्न भएको मन्त्रालयको तथ्याङ्क छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा सहमति जुटाउन गठित संयन्त्रले कानुन न्याय तथा संसदीय मामिला मन्त्रीसँग छलफल गर्ने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संयन्त्रको बैठकले सो सहमति गरेको हो। संयन्त्रले आगामी सोमबार कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया, सचिव फणीन्द्र गौतम, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव महान्यायाधिवक्ता र कानुन न्याय तथा मानवाधिकार समितिका सभापतिलाई बोलाएर छलफल गर्ने संयन्त्रका सदस्य एवं नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। उहाँले सैद्धान्तिक रूपमा सहमति भइसकेपछि सोमबार सरकारवाला पक्षहरूसँग बसेर छलफल गर्ने र सरकारवालाहरूको परामर्शलाई समेटेर प्रतिवेदन तयार पार्ने बताउनुभयो। उहाँले हत्याको परिभाषाका विषयमा करिब सहमतिमा पुगिसकेको जानकारी दिँदै घटी सजायको विषयमा 25 वा 30% नघट्ने गरी सजायको माग दाबी लिएर जानुपर्ने बारेमा छलफल भएको पनि बताउनुभयो।
चारवटा विषयमा हामी हत्याको परिभाषा विषयमा करिब सहमतिमा पुगिसकेका छौँ। घटी सजायका विषयमा पनि यो अन्तर्राष्ट्रिय यसमा पनि अलिकति बाहिर गलत ढङ्गले प्रचार हुन खोजिएको छ। सङ्गमकालीन न्यायको सिद्धान्त अनुसार अन्तर्राष्ट्रिय यो मान्यता हो। प्रचलित कानुन बमोजिमको सजाय हुँदैन, घटी सजाय हुन्छ। घटी भनेको के हो भन्ने कुरा कानुनले मूर्त गरिदिनुपर्छ भन्ने अहिलेसम्मको विवादको विषय थियो। त्यसलाई मूर्त गर्नका लागि हामीले प्रचलित कानुनमा व्यवस्था भएको भन्दा 25 वा 30% त्यो नघट्ने गरी त्योभन्दा बढीको हुनसक्छ, त्यसलाई बेसलाइन मानेर चाहिँ सजायको माग दाबी लिएर जानुपर्छ भन्ने त्यो एउटा गुड फेथका साथ यो विषयवस्तु सङ्गमकालीन न्यायको अन्तर्राष्ट्रिय मान्यता बमोजिम सजायको पाटोमा हामीले काम गरेका थियौँ। त्यसलाई पनि अलिअलि बङ्ग्याउन खोजेको जस्तो अलिकति बाहिर अलि भ्रम सिर्जना गर्न खोजेको हो कि जस्तो गरी पनि प्रचारित हुन खोजेको छ। यही हिसाबले जाने भने त यो प्रोसेस कहिले पनि टुङ्गिँदैन। त्यसकारण सबैले यसलाई विश्वास गर्नुपर्छ। कानुन चाहिँ हामी मजबुत बनाउने कुरामा भिक्टिमलाई केन्द्रमा राख्ने कुरा, अन्तर्राष्ट्रिय ह्युमेनिटेरियन ललाई हामीले रेस्पेक्ट गर्ने कुरा र सर्वोच्चका चाहिँ हिजोका फैसलाका नजिरलाई सम्मान गर्ने गरी नै हामीले प्रक्रियाहरू अगाडि बढाउन खोजेका छौँ। मैले यही विषय यहाँहरूका बिचमा राख्छु।
बैठकपछि नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं संयन्त्रका सदस्य जनार्दन शर्माले शान्ति प्रक्रियाको मुद्दा 18 वर्षभन्दा बढी समय थन्किएर रहेको भन्दै अब छिट्टै सक्ने गरी काम सुरु गरिएको बताउनुभयो। उहाँले नमिलेका विषयहरूलाई सहमतिमा पुर्याएर नेताहरू समक्ष प्रतिवेदन पेश गर्ने कार्यभार करिब सकिएको बताउनुभयो। उहाँले सैद्धान्तिक रूपले सहमतिको नजिक रहेको भए पनि सोमबार सरकारवाला निकाय र व्यक्तिसँग बसेर छलफल गरी परामर्श सहितको विषय समावेश गरेर प्रतिवेदन तयार पार्ने बताउनुभयो। सङ्क्रमणकालीन न्यायले मेलमिलापलाई मद्दत पुर्याओस्, गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घनहरूले सजाय पाउनुपर्छ भन्नेमा आफूहरूको ध्यान केन्द्रित रहेको भन्दै पीडित केन्द्रित गरेर न्याय परिपूरण मेलमिलापलाई ध्यान दिएको समेत बताउनुभयो।
हाम्रो मुख्य कुरा के छ भने भिक्टिम केन्द्रित हैन, पीडितहरू केन्द्रित होस् भन्ने जो मान्यता छ त्यसमा हाम्रो ध्यान छ र मेलमिलापलाई यसले मद्दत पुर्याओस् भन्नेमा हाम्रो ध्यान छ र गम्भीर खालका मानवाधिकार उल्लङ्घनहरूले सजाय पाउनुपर्छ भन्ने कुरामा ध्यान छ। ती कुराहरूलाई नै केन्द्रमा बनाएर मुख्यतः भिक्टिम केन्द्रित बनाएर न्याय र परिपूरण मेलमिलाप यो कुरालाई नै ध्यान दिएर हामीले अगाडि बढाएका छौँ।
उहाँले बहिर्गमन योद्धालाई कसरी राहत दिने भन्ने बारेमा पनि छलफल भइरहेको बताउनुभयो। यस्तै सुरक्षाकर्मीका मृतक र घाइतेका परिवारलाई राहत परिपूरणबारे पनि छलफल भएको जानकारी गराउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। यो वर्षको मौद्रिक नीति सार्वजनिक, बैंक दर र नीतिगत दर घट्यो, वैदेशिक रोजगारीमा जानलाई बिना धितो ऋण, कृषि उपजको धितोमा समेत ऋण पाउने उद्घोष। निर्माण व्यवसायमा आएको शिथिलतालाई पुनर्स्थापनाका लागि राष्ट्र बैंकद्वारा विभिन्न व्यवस्थाहरू सार्वजनिक, व्यवसायहरूलाई प्रभाव भएको कर्जाको साँवाब्याज तिर्ने अवधि 5 महिना थप। र मौद्रिक नीति सन्तुलित र सकारात्मक आएको भन्दै बैंकर्स र निजी क्षेत्रद्वारा स्वागत। नीतिले बैंकको कर्जा विस्तारलाई सहयोग गरी अर्थतन्त्रलाई चलायमान बनाउने विश्वास। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।